नमस्कार, कार्यक्रम सन्दर्भ विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म जित सागर जीएम। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज र इन्टरनेटमा हाम्रो पहुँच .org.np मार्फत, त्यसैगरी मोबाइल एप नेपाली पात्रो, हाम्रो पात्रो लगायतका माध्यमबाट एकैसाथ सुनिराख्नु भएको छ भने फेसबुकबाट हेर्न अनि टिकटकबाट हेर्न सुन्न दुवै सकिन्छ। हामीलाई सामाजिक सञ्जाल सँगसँगै 89 मेगाहर्जबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रम सन्दर्भ विशेषमा हामीले हरेक दिन एकजना अतिथिसँग एउटा कुनै विषयवस्तुमा केन्द्रित रहेर छलफल र बहस गर्ने गर्दछौँ। आज पनि हामीले एकजना अतिथिसँग छलफल र बहस गर्दैछौँ। खास गरी पछिल्लो समय आर्थिक मन्दीको प्रभावका कारण धेरै व्यवसायी पलायन हुने अवस्था भएको छ। धेरै व्यवसायीहरू यति बेला आफ्नो व्यापार व्यवसाय छोड्ने अवस्था भइरहेको छ। कतिपय व्यवसायीहरू पलायन भएर विदेशमा गइरहेको अवस्था छ र खास गरी विभिन्न कारणले आर्थिक मन्दीको प्रभाव परेको छ। यो प्रभाव व्यवसायी क्षेत्रमा पर्दाखेरि अब व्यवसाय बिस्तारै पलायन हुँदै गर्दाखेरि यसले अझ आगामी दिनमा दीर्घकालीन रूपमा आर्थिक सङ्कट अझ निम्त्याउन सक्ने जोखिमहरू त्यत्तिकै रहिरहेका छन्। आज हामीले यिनै विषयमा केन्द्रित रहेर छलफल र बहस गर्दैछौँ। खास गरी नेपाल घरेलु तथा उद्योग महासङ्घ तुलसीपुरले यति बेला व्यवसायको हकितको लागि, व्यवसायको प्रवर्धनका लागि उनीहरूलाई कसरी व्यवसायमा स्थापित गराउने भन्ने विषयमा चाहिँ एउटा बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालन गर्दैछ। यो विषयमा हामी केन्द्रित रहेर छलफल र बहस गर्दैछौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
अब हामी सुरुवात कहाँबाट गरौँ भने आर्थिक मन्दीको प्रभावमा व्यवसायीहरूलाई यो पारेको प्रभाव कतिको छ?
सागरजी, अहिले आर्थिक रूपमा देशमा निकै विकरालपूर्ण स्थिति छ। आर्थिक मन्दीले गर्दा व्यवसायीहरू निराश छन्। व्यावसायिक आर्थिक गतिविधिहरू एकदमै न्यून शून्य प्राय अवस्थामा छन्। व्यवसायमा आर्थिक गतिविधिहरू हुन पाइरहेका छन्। व्यवसाय ओह्रालो गतिमा हुन्छ। देशमा आर्थिक अर्थतन्त्र चाहिँ नि त्यति सन्तोषजनक अवस्था छैन। व्यवसायीहरू यसबाट चाहिँ पिरोलिएका छन् र आशा गरौँ यसलाई निकट भविष्यमा नै सुध्रिनेछ।
खास गरी यहाँहरूले व्यवसायको हितको लागि अथवा व्यवसायलाई जो प्रवर्धन गर्नका लागि उनीहरूको जो नयाँ भर्खर मात्रै प्रवेश गर्दै हुनुहुन्छ अथवा भर्खर सुरुवात व्यवसाय गर्नुभएका व्यवसायको लागि एउटा बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालन गर्दै हुनुहुन्छ, यो भनेको के हो?
जितसागरजी, अहिले यहाँले अघि भने जस्तो व्यवसायमा एक किसिमको निराशा छ। मान्छेहरू नयाँ पुस्ता व्यवसायमा आउन चाहँदैन। व्यवसाय उँधो गतितिर गइरहेको, अर्थतन्त्र धराशायी भएको अवस्थामा व्यवसायमा आउन चाहिरहेको अवस्था छैन र दिनदिनै मान्छेहरू, व्यवसाय युवाहरू, युवा शक्तिहरू जो पढ्दै गरेका युवाहरू पलायन हुने क्रममा हुनुहुन्छ। यसले गर्दा व्यवसायमा जुन आउन नचाहने जुन एउटा अवस्था छ, यसलाई न्यूनीकरण गर्नका निम्ति र देशमा केही स्वरोजगार गर्ने किसिमका व्यवसायहरूलाई काम गर्ने वातावरण र उहाँहरूको चाहिँ प्रवर्धनका निम्ति काम गर्नलाई एउटा बिजनेस इन्क्युबेसन सेन्टर, व्यवसाय सम्वर्धन केन्द्रको एउटा कन्सेप्ट तयार भएको छ र यसमा हामीले नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लगायत तुलसीपुर उपमहानगरपालिका, तुलसीपुर उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स र स्थानीय रूपमा व्यवस्थापन अथवा प्राविधिक रूपमा पढाइ हुने कलेजहरूमध्येबाट एकजना राखेर हामीले एउटा समिति बनाएका छौँ र व्यवसाय सम्वर्धनका क्षेत्रमा केही गर्नुपर्छ भनेर हामीले बिजनेस इन्क्युबेसन सेन्टरलाई निकट भविष्यमै व्यवस्थित रूपमा सञ्चालन गर्न लागिरहेका छौँ।
कसरी चाहिँ व्यवसायको हित हुन्छ, यसमा चाहिँ व्यवसाय कसरी जोडिनुहुन्छ र उहाँहरूको हितका कार्यहरू हुन सक्छ?
जस्तो कि अब हामीले जुन व्यावसायिक जोडिनलाई पहिलो कुरा त नेपाल घरेलु तथा साना उद्योग व्यवसाय महासङ्घ भनेको साना साना उद्योगीहरू जो चाहिँ घरेलु रूपमा अथवा साना व्यवसायलाई उत्पादनसँग जोडिएका व्यवसायहरू यसमा आबद्ध हुनुहुन्छ र उहाँहरूको वृद्धि विकासका निम्ति सरकारवाला निकाय अथवा नीतिगत रूपमा गर्नुपर्ने बहस, पैरवी, छलफल लगायतका कामहरू यो संस्थाले आफूसँग आबद्ध भएका सदस्यहरूको सन्दर्भमा काम गर्दछ।
हजुर,
त्यसका सँगसँगै अब हामीले व्यवसायमा आबद्ध भइसकेका व्यवसायीहरूलाई मात्रै होइन, अब नयाँ प्रवेशी व्यवसायहरू पनि एउटा व्यवसायलाई नबुझिकन व्यवसायमा प्रवेश गरिदिने र त्यो व्यवसायले असफलतातिर धकेल्दाखेरिमा निराश भएर पलायन हुने र जसले गर्दा यो क्रम अलिकति तीव्र रूपमा भइसकेपछि मान्छेहरू व्यवसायमा नै आउन नचाहने जुन युवा पुस्ताहरू चाहिँ व्यवसायमै आउन नचाहने र विदेश जुन पलायन हुने, व्यवसाय छोडेर विदेशतिर पलायन हुने र नयाँ जेनेरेसनहरू आउन नै नचाहने जुन समस्या छ, यसलाई व्यवसाय सम्वर्धन केन्द्रका माध्यमबाट व्यवसायलाई विभिन्न सिपमूलक तालिम लगायतको प्राविधिक रूपमा ज्ञान हुनुपर्ने विषयवस्तुहरूलाई उहाँहरूले जानेर मात्रै व्यवसायमा आउनुपर्छ भन्ने ढङ्गले यो व्यवसाय इन्क्युबेसन सेन्टर व्यवसाय सम्वर्धन केन्द्र सञ्चालन हुँदैछ।
जस्तो मसँग एउटा योजना छ, म व्यवसाय यसरी गर्न सक्छु भन्ने, तर मसँग लगानी भएन भने यदि बिजनेस इन्क्युबेसन सेन्टरले चाहिँ त्यो किसिमको सहकार्य कसरी गर्न सक्छ?
एकदमै जी सरजी, अहिले हामीले यो बिजनेस इन्क्युबेसन सेन्टर एउटा जुन भर्खरै सञ्चालन गर्दैछौँ, यसमा अहिले हामीलाई युएसआइडीको तयार नेपाल अन्तर्गत अन्तर्प्रेरणा प्रणाली भन्ने ले चाहिँ हामीलाई सपोर्ट गरिराखेको छ र हामीले भर्खरै मात्रै तुलसीपुरमा नगर उपमहानगरपालिकामा 15 जना उद्यमीहरूलाई हामीले चाहिँ नि व्यवसायको एउटा ट्रेनिङ नवउद्यमशाला कार्यक्रममा सहभागी गराउँदैछौँ, जसका निम्ति हामीले यहाँले पनि भन्नु तुलसीपुर उपमहानगरपालिका लगायत सरकारवाला निकायहरूसँग हामीले यो जुन एउटा दरखास्त आह्वान गरेका छौँ, जसको यो साउनको 2 गतिसम्म थियो र हामीले यसलाई थप गरेर चाहिँ साउनको 10 गतिसम्ममा फर्म भर्न जस्तो व्यवसायहरू जसले अहिले हामीले गर्न खोजेको व्यवसायमा जसले अहिले बर्खाको सिजन छ अथवा व्यवसायमा आउँदाखेरिमा विभिन्न किसिमका विपदहरू आइरहेका छन् र विपद न्यूनीकरणसँग चाहिँ कसरी विपदलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने किसिमको कन्सेप्ट भएका व्यवसायीहरूले एउटा चाहिँ उहाँहरूले प्रस्ताव पेस गर्नुहुन्छ र त्यसमा चाहिँ हजुरको यो नवउद्यमशाला कार्यक्रममा सहभागी भइसकेपछि उहाँहरूको जुन योजना छ त्यसलाई छलफल गर्ने र उहाँहरूको तार्किक रूपमा यो ढङ्गले सफल हुन सक्छ, उहाँलाई के को आवश्यकता हो अथवा चाहिँ आर्थिक रूपमा अथवा चाहिँ तपाईँको यो नै कि आर्थिक रूपमा लगानी नै गर्छ भन्ने भन्दा पनि उहाँलाई आवश्यकता के हो र कसरी सफल यो व्यवसाय सफल हुन सक्छ भन्ने दिशामा यसले सपोर्ट गर्न सक्छ।
योजना मात्रै दिनुहुन्छ कि त्यसमा केही आर्थिक लगानी पनि हुन्छ भन्न खोजेको?
अब यसमा यस्तो छ, हजुरको योजना मात्रै होइन, उहाँ योजना स्वयं उद्यमी योजना अर्कोले दिएर योजनामा मान्छे सफल हुने कुरा आउँदैन। व्यवसायमा योजना कुनै पनि व्यवसाय गर्दाखेरि स्वयं उद्यमीले नै योजना बनाएको हुनुपर्दछ। उहाँले बनाएको योजनालाई वस्तुगत रूपमा कहाँ कहाँ समस्या छ, कतिपय आर्थिक रूपमा होला, प्राविधिक ज्ञानको रूपमा होला, बजारीकरणको सन्दर्भमा होला, कानुनी प्रक्रियाको कुरा होला। व्यवसाय सञ्चालन गर्दै गर्दाखेरिमा आर्थिक पाटो मात्रै कुरा होइन, त्यसमा प्राविधिक विभिन्न पाटाहरू हुन्छन्। त्यसमा उहाँको व्यवसायमा के चिजको आवश्यकता छ त्यसलाई चाहिँ नि पहिचान गरेर चाहिँ सपोर्ट गर्ने यो कार्यक्रमको मुख्य लक्ष्य रहेको छ।
अब तुलसीपुरमा कार्यक्रम यहाँहरूले जुन किसिमको महत्त्वपूर्ण कार्यक्रम गर्दै हुनुहुन्छ, यहाँ चाहिँ जस्तो कोही व्यवसाय घोराईको व्यवसाय जोडिन चाहनुभयो अथवा सल्यानको व्यवसाय जोडिन चाहनुभयो भने त्यहाँ सहभागी हुन पाउनुहुन्छ कि नै?
जस्तो यसमा अहिले हामीले के छ भने तुलसीपुर उपमहानगरपालिकालाई नै कार्यक्षेत्र बनाएर काम गरिरहेको हुँदा अहिले हामीले तुलसीपुर उपमहानगरपालिका क्षेत्रभित्र रहेका नयाँ उद्यमी सोच भएका युवाहरू अथवा उद्यमीहरूलाई मात्रै हामीले यसमा चाहिँ समावेश गरेका छौँ र जसमा कुनै मान्छे जस्तो कुनै व्यवसाय गर्न चाहन्छ, एउटा नवप्रवेशी व्यवसायी अथवा भर्खरै व्यवसाय गर्नुभएको छ, स्टार्टअप जसले चाहिँ व्यवसाय गर्नुभएको 5 वर्षभन्दा कम भएको छ र उहाँले चाहिँ बिजनेसको विषयमा थप केही आइडियाहरू उहाँलाई आवश्यक छ भने यसमा सपोर्ट हुन्छ। अहिले
अब यहाँहरूले साउन 2 गतेसम्म त्यो दरखास्तको लागि आह्वान गर्नुभएको थियो। अहिलेसम्मको अवस्था चाहिँ कति छ, कतिको उहाँहरूको चासो छ, म व्यवसायमा यसरी म केही न केही नयाँ प्राविधिक कुराहरू सिक्न चाहन्छु भन्ने कुरामा चाहिँ कतिको चासो दिएको उहाँहरूले चाहिँ त्यो आह्वान दरखास्त चाहिँ दिनुभएको छ?
अब यसमा हजुरको चाहिँ नि यो जुन दरखास्त आह्वान गर्ने चाहिँ नि अनलाइन प्रविधिबाट एउटा QR code read गरेर तपाईँको चाहिँ नि यसलाई दरखास्तलाई पेस गर्नुपर्ने प्रावधान बनाइएको छ र यसलाई अन्तर्प्रेरणाले चाहिँ नि ह्यान्डलिङ गरिरहेको अवस्था छ। यसमा हामीले दाङको तुलसीपुर लगायत चाहिँ नि देशभर अहिले 5वटा उपमहानगरपालिकामा स्थानीय पालिकाहरूमा कार्यक्रम सञ्चालन भइरहेको छ र यी 5वटै पालिकाहरूलाई मध्यनजर गरिकन त्यसरी दरखास्त आह्वान गरिएको छ। अब हाम्रो तुलसीपुरको सन्दर्भमा त साउन 2 गतिसम्म पनि करिब 22 जना उद्यमी अथवा उद्यमी सोच भएका व्यक्तिहरूले त्यहाँ फर्म भर्नुभएको छ। त्यसमध्ये हामीले 15 जना छान्नुपर्ने छ, तर पनि अलिक पर्याप्त यो होइन, अझै धेरै उद्यमीहरू अथवा उद्यमी सोच भएका व्यक्तिहरू यसमा इन्भल्भमेन्ट हुनुपर्छ र उहाँका योजनाहरूलाई छनौट गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो लक्ष्य रहेको छ।
अब 10 गतेसम्म अन्तिम म्याद भयो, त्यसपछि चाहिँ अगाडि प्रक्रियाहरू।
जस्तो उहाँहरूलाई त्यो किसिमको छलफल वा त्यो किसिमको कार्यक्रममा सहभागी गराउने, उहाँहरूलाई त्यो कुराहरू, आफ्ना कुराहरू, यहाँहरूले ल्याएका योजनाहरू सेयर गर्ने चाहिँ कहिलेसम्म हुन्छ?
जस्तो यो अब जुन पहिलो चरणमा त यी जो फर्म भर्नुभएको अथवा दरखास्त पेस गर्नुभएको नवउद्यमी सोच भएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूमध्येमा जसको आइडिया चाहिँ नि उत्कृष्ट आइडिया अथवा चाहिँ नि राम्रो आइडिया लाग्छ, ती आइडियाहरू छनौटमा पर्दछन् र त्यो छनौटमा परिसकेका आइडियाहरूलाई तपाईँको विभिन्न उसमा तपाईँको चाहिँ नि बुट क्याम्पहरू, तपाईँको चाहिँ नि नवोद्यमशाला चाहिँ नि विभिन्न चरणका कार्यक्रमहरू छन्। यसमा तपाईँको उहाँलाई तालिम दिने अथवा तपाईँको चाहिँ नि नवोद्यमशाला अथवा लगानी सम्मेलन लगायतका विभिन्न प्रोग्रामहरू छन् र करिब करिब हामीले यो 6 महिनाको कार्यक्रममा यसलाई चाहिँ नि योजना बनाएका छौँ।
उहाँहरू सहभागी हुँदाखेरि कुनै शुल्क लाग्छ?
लाग्दैन। उहाँहरूले निःशुल्क रूपमा दरखास्त चाहिँ नि अनलाइन मार्फत नै उहाँहरूले चाहिँ नि पेस गर्न सक्नुहुनेछ र उहाँहरूले यो कार्यक्रममा सहभागी हुनका निम्ति कुनै पनि शुल्क तिर्नु पर्दैन र उहाँहरूले चाहिँ नि जुन उद्यमी सोच भएको छ उहाँहरूले केही कुरा त्यसलाई संशोधन, परिमार्जन, संशोधन गर्दै लैजानु पर्ने रहेछ भने बिजनेसमा थप आइडिया दिने कुराहरू हुने भएको हुन्छ र यसमा कुनै किसिमको उहाँहरूले शुल्क तिर्नु पर्दैन।
भनेपछि अब कोही व्यवसाय सुरुवात नै गर्नुभएको छैन तर लाग्न चाहनुहुन्छ भने त्यहाँ पनि उहाँ चाहिँ सहभागी हुन सक्नुभयो। त्यसपछि व्यवसाय सुरु गरेको व्यवसाय जस्तो कति वर्षसम्म व्यवसाय सञ्चालन गरेको, अलिक धेरै लामो समयसम्म व्यवसाय गरिरहनु भएको उहाँहरूले पाउनुहुन्छ कि नै सहभागी?
अहिलेको यो कार्यक्रमको मुख्य लक्ष्य भनेको चाहिँ नि जुन मैले हजुरलाई अघि पनि भने, पलायन हुने, विदेशमा पलायन हुने, जुन देशबाट चाहिँ नि व्यवसाय अथवा चाहिँ नि व्यवसायमा प्रवेश नगरेका व्यक्तिहरूको जुन निराशाजनक चाहिँ नि व्यवसायको प्रवेश छ अथवा चाहिँ नि त्यसलाई चाहिँ नि रोक्नका निम्ति कम उहाँहरू नयाँ उद्यमशाला नयाँ उद्यम गर्न सञ्चालन गर्न चाहने व्यक्तिहरूलाई पहिलो प्राथमिकता र व्यवसाय सञ्चालन गरेको हामीले स्टार्टअप भन्छ, करिब 5 वर्ष भन्दा कम भएको, जस्तो 5 वर्षभन्दा बढी भएको व्यवसायलाई हामीले यो प्रोग्राममा उहाँले नयाँ कुनै आइडिया छ भने उहाँहरूको नयाँ आइडियाको रूपमा त उहाँहरूलाई चाहिँ सहभागी गराउन सकिने भयो, तर 5 वर्षभन्दा बढी सञ्चालन गर्न सकेको व्यवसायीलाई यो चाहिँ नि बिजनेस इन्क्युबेसन अथवा व्यवसाय सम्वर्धन केन्द्रमा सहभागी हुन आवश्यक छ भन्ने हाम्रो निष्कर्ष, न आवश्यक छैन भन्ने निष्कर्ष छ।
यहाँहरूलाई विभिन्न सङ्घ संस्थासहित स्थानीय सरकारले पनि सपोर्ट गर्ने भनिएको छ। स्थानीय साथ सरकारको साथ सहयोग पाइनेमा कतिको आशावादी हुनुहुन्छ?
जित सागरजी, स्थानीय सरकार भनेको यहाँका नागरिकहरूको अभिभावक हो र उसले चाहिँ नि आशा हामीले गरेका छौँ र उसले जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ। जस्तो यसमा उपमहानगरपालिका यो व्यवसायी सम्वर्धन केन्द्रको चाहिँ नि आर्थिक विकास समितिका संयोजक यसको संयोजक हुनुभएको छ। त्यसै गरिकन तुलसीपुर उद्योग वाणिज्य सङ्घ, तुलसीपुर चेम्बर अफ कमर्स अथवा प्राविधिक अथवा व्यवस्थापन विषय पढाइ हुने विद्यालयहरूमध्ये कलेजहरूमध्येबाट चाहिँ नि प्रतिनिधि रहेर हामीले सबै किसिमका सबै सरकारवाला सङ्घ संस्थाहरूलाई यसमा इन्भल्भमेन्ट गराएका छौँ। उहाँहरूले आशा छ र यसमा यो हामीले कार्यक्रमको योजनामा तुलसीपुर उपमहानगरपालिकाका प्रमुख मेयर साहबलाई चाहिँ यसको संरक्षकको रूपमा हामीले परिकल्पना गरेका छौँ अथवा यसको चाहिँ उहाँ संरक्षक रहनुपर्ने प्रावधान यसमा बनाइएको छ र हामीलाई विश्वास छ तुलसीपुर उपमहानगरपालिका स्थानीय सरकार अथवा प्रदेश सरकार, सङ्घीय सरकार होस् अथवा कुनै व्यावसायिक सरकारवाला संस्थाहरूले यसमा अवश्य सहयोग गर्नुहुन्छ र यो महत्त्वपूर्ण कार्यक्रम छ र यसलाई हामीले निकट भविष्यमा निरन्तरता रूपमा दिएर कुनै पनि उद्यमीलाई बिजनेसको कुनै पनि आइडिया अथवा सहयोग चाहियो भने यो व्यवसाय सम्वर्धन केन्द्र बिजनेस इन्क्युबेसन सेन्टरले सेवा प्रवाह गर्ने किसिमको त्यो किसिमको संस्था बनाउन सक्छौँ भन्ने विश्वास लिएका छौँ।
अब जस्तो तुलसीपुरको आर्थिक विकासमा एउटा व्यवसायीको महत्त्वपूर्ण भूमिका छ, त्यसको लागि स्थानीय सरकारले साथ सहयोग नदिने कुरा त रहेन, तर अपेक्षाकृत साथ सहयोग पाइन्छ कि पाइँदैन भन्ने एउटा आशंका पनि हुन्छ नि।
यसो सर, त्यसमा त अब हामीले के छ भने देशमा अहिले निराशा भनेकै चाहिँ नि यही कुराले उत्पन्न भएको कुरा हो। अब हामी एकदम पूर्ण रूपमा विश्वस्त छौँ भन्न पनि सकिँदैन र उहाँहरूले गर्नुहुने छैन भन्ने कुरा त हामीले परिकल्पना पनि गरेका छैनौँ। कुनै पनि यदि सञ्चालन सरकार सञ्चालन गरेर बसेका कुनै पनि अथवा प्रतिनिधिहरूको काम भनेको देशमा कुनै पनि व्यक्तिहरूलाई अथवा पेसा व्यवसाय गरेका व्यवसायलाई संरक्षण गर्नु, उचित वातावरण दिनु र आर्थिक वृद्धिका निम्ति चाहिँ नि योगदान गर्नु त उहाँहरूको जिम्मेवारी हो। त्यस कारणले उहाँहरूले गर्नुहुन्छ र गर्नु पर्दछ।
जस्तो अब यहाँ त्यो व्यवसायीहरू जस्तो व्यवसायमा जोडिनका लागि यहाँको विकास निर्माणलाई पनि ठुलो प्रभाव पार्छ। जस्तो यहाँको अहिले विमानस्थल नियमित रूपमा सञ्चालन हुन सकिरहेको छैन, घोराई तुलसीपुर फोर लेन सडकको अवस्था अलपत्र छ। यसले गर्दा तुलसीपुरको व्यापार व्यवसायलाई पनि ठुलो प्रभाव पारिरहेको छ होला। कतिको त्यो अनुभूति गर्नुभएको छ?
यसमा त अब तपाईँको कुनै पनि देशमा अथवा कुनै पनि स्थानमा व्यवसाय सञ्चालन गर्नका निम्ति त्यसका त्यहाँ हुने प्राविधिक पक्षहरू अथवा विकासका चाहिँ जो भौतिक पूर्वाधारहरू हुन् ती जरुरी छन्। र यसमा यो कारण यो उसमा तुलसीपुरको सन्दर्भमा, दाङको सन्दर्भमा यो भौतिक पूर्वाधार जस्तो तपाईँले कुरा उठाउनु भएको चाहिँ नि बाटो होस् अथवा चाहिँ एयरपोर्ट होस् अथवा चाहिँ अरू बिजुली, खानेपानी लगायत विभिन्न केही समस्याहरूले व्यवसायहरूलाई यसमा चाहिँ असर पारेको छ। उहाँहरूले थप गर्नुपर्छ, गर्न सक्नु भएको छैन। त्यो नागरिक को चाहिँ अपेक्षा के हो भने यहाँ नेतृत्व गर्ने राजनीतिक व्यक्तित्वहरू अथवा सरकार होस्, कुनै पनि तहको सरकारले विकासलाई प्राथमिकता दिनुपर्दछ र विकासलाई प्राथमिकता दिनका लागि चाहिँ के छ भने कुनै पनि अर्थतन्त्र बलियो हुनका निम्ति उद्यमीहरूलाई मजबुत बनाउनु पर्दछ। जुन देशमा जुन स्थानमा उद्यमीहरू मजबुत छैनन्, उद्यमीहरू चाहिँ नि व्यवसायप्रति आकर्षित छैनन् अथवा भनौँ न अर्थतन्त्र बलियो भनेकै व्यवसाय मार्फत हुने हो। त्यस कारणले पनि उहाँहरूले कार्यक्रम बनाउँदाखेरिमा कुनै पनि उद्यमीहरूलाई अथवा उद्योगीहरूलाई सपोर्ट हुने किसिमका अरू विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ भन्ने अपेक्षा छ। र हाम्रो बाँकी चाहिँ भौतिक रूपमा गर्नुपर्ने कामहरू उहाँहरूले धेरै छ, यो गर्नुपर्दछ।
अब यहाँ चाहिँ खास गरी नेपाल घरेलु तथा उद्योग महासङ्घ तुलसीपुरको नेतृत्व गर्दै गर्दाखेरि जस्तो व्यवसायी पलायन हुने अवस्था अथवा व्यवसाय थपिने कुन चाहिँ अलिक बढी देख्नु भएको छ?
अहिले यो पछिल्लो पिरियडमा हेर्दाखेरिमा नयाँ व्यवसायप्रतिको आकर्षण त एकदमै न्यून छ। मैले अघि पनि यहाँहरूलाई भने व्यवसायप्रति मान्छेहरूको आकर्षण छैन, पलायन हुने क्रममा धेरै छ। तर यसलाई रोक्नुपर्छ। कुनै पनि देशमा व्यवसायबाट पलायन भएर अथवा चाहिँ बाहिर देश बाहिर पलायन भएर देशको आर्थिक अथवा कुनै पनि देशको कुनै पनि स्थानको कुनै पनि तहको आर्थिक समृद्धि प्राप्त हुन सक्दैन। यदि देश समृद्ध बनाउनका निम्ति अथवा आफ्नो चाहिँ गाउँपालिका, आफ्नो पालिका होस्, आफ्नो तह होस्, कुनै पनि क्षेत्र बलियो बनाउनका निम्ति यहाँ आर्थिक गतिविधि हुनुपर्छ र उद्यम गर्ने वातावरण, व्यवसाय गर्ने वातावरण हुनुपर्छ। त्यसले रोजगारी सिर्जना गर्दछ र मान्छेहरूको आय स्तर बढ्छ। त्यस कारणले व्यवसाय मैत्री वातावरण चाहिँ नि बनाउनु पर्दछ र चाहिँ नि यसमा चाहिँ नि हाम्रो सबै सरकारवालालाई घचघचाउने बहस पैरवी गर्ने काम हामी गर्दछौँ।
अब स्थानीय सरकारसँगै सङ्घ र प्रदेश सरकारको पनि ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यहाँसम्म पुग्ने कोसिस अथवा त्यहाँहरूसँग त्यहाँ उनीहरू त्यो सरकारसँगको समन्वय कतिको भइरहेको छ?
अब यसमा हाम्रो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ भनेपछि तपाईँको यो देशव्यापी रूपमा भएको सञ्जाल संस्था हो र यसमा तुलसीपुर उपमहानगरपालिकामा अहिले हामीले शाखाको रूपमा काम गरिरहेका छौँ।
हजुर।
प्रदेश स्तरमा पनि हाम्रो महासङ्घको सञ्जाल छ र केन्द्रमा पनि यसको सञ्जाल छ। यसमा विशेष गरिकन राज्यले अहिलेसम्म हालसम्म चाहिँ भएका ठुला उद्यमीहरू अथवा ठुला व्यवसायीहरूको मात्रै भावनाहरूलाई अलिक प्रतिनिधित्व गर्ने त्यो पहुँच पुग्ने किसिमको जुन हामीले महसुस गरेका छौँ। त्यसका निम्ति पनि 2048 सालदेखि यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घले जो स्वदेशमै साना साना उद्यमीहरू स्थापना हुनुभएको छ उहाँहरूको हक हितका निम्ति काम गर्ने गरिरहेको छ र सबै तीन तहकै सरकारसँग हामीले आफ्नो सञ्जाल मार्फत बहस पैरवी छलफल गर्ने काम गरिरहेका छौँ।
अब अहिले यहाँहरूले पछिल्लो समय एउटा बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालन गरेर व्यवसायलाई प्रवर्धन गर्ने त्यो किसिमको योजना ल्याउनु भएको छ। यसभन्दा अगाडि जो साना उद्योगी साना व्यवसायको लागि गरेका पहलहरू के के छन्?
अब यसमा जितसागरजी, पहिलो कुरा त हामीले तुलसीपुरमा यो नेपाल घरेलु तथा साना उद्योगको सञ्जाल भनेको स्थापना गरेको भर्खरै हो, करिब करिब हामीले चाहिँ 4-6 महिनाभन्दा बढी भएको छैन।
हजुर।
यसमा हामीले आवश्यकता महसुस के गर्यौँ भने देशमा तपाईँको चाहिँ नि जुन बेला आर्थिक मन्दीका रूपमा मुद्रा विदेशी मुद्रा सञ्चितको जुन अवस्था थियो, देशमा आफ्नो उत्पादन नहुँदाखेरिमा सबै आयातित अर्थतन्त्रबाट देश मुलुक निर्भर हुँदाखेरिमा हामीले अस्ति योभन्दा अघि भोग्नु परेको चाहिँ नि वैदेशिक मुद्राको जुन सञ्चितले समस्या उत्पन्न हुने, जस्तो हामीले चाहिँ नि श्रीलङ्का चाहिँ नि तपाईँको चाहिँ नि जुन मा समस्या आएको थियो नि, त्यो त ढङ्गको चाहिँ के भने देशमा कुनै पनि उमा आफ्नो उत्पादनसँग नजोड्दाखेरिमा देशले आर्थिक रूपमा चाहिँ नि मजबुत भनौँ न सम्पन्न हुन सक्दैन। त्यस कारणले त्यो बेला हामीले महसुस
आयातित वस्तु बेचेर हामी आर्थिक समृद्धि प्राप्त गर्न सक्दैनौँ।
एकदमै एकदमै आर्थिक रूपमा समृद्धि हासिल गर्नका निम्ति आयातित अर्थतन्त्रबाट केही समय चल्ने कुरा एउटा हो, तर अर्थतन्त्र बलियो हुनका निम्ति त्यहाँका नागरिकको जनस्तर उठ्नका निम्ति चाहिँ नि तपाईँको घरेलु उत्पादनहरू नै अथवा चाहिँ मार्फत नै अब आर्थिक समृद्धि प्राप्त हुन्छ भन्ने हाम्रो विश्वास हो।
अब यहाँहरूले यो तुलसीपुरमा शाखा विस्तार गरेको 5-6 महिना पनि भइसक्यो छ। खास गरी अब यहाँको स्थानीय उत्पादन र यहाँको बजारीकरण त्यसको सम्भावना कतिको देख्नुभयो, के छ सम्भावना?
एकदमै जिसारजी, तुलसीपुर अथवा दाङ चाहिँ नि आफैमा पनि आर्थिक गतिविधि गर्नका निम्ति उपयुक्त स्थान हो। यहाँ चाहिँ नि विशाल फाँट छ। यहाँ चाहिँ नि तपाईँको एक किसिमको हामीले अघि भन्यौँ व्यवसाय, मान्छेहरू व्यवसायप्रति आउन नचाहनु, निराशा हुनु अथवा कुनै पनि तहको सरकारले त्यहाँ काम गर्ने उचित वातावरण दिन नसक्नु एउटा समस्या हो। तर चाहिँ व्यवसायहरूप्रति सम्भावना छ भने तुलसीपुर आफैमा पनि एउटा व्यावसायिक हबको रूपमा चाहिँ विकास गर्न सकिने क्षेत्र हो। यहाँबाट चाहिँ पहाडी जिल्लाहरूमा चाहिँ व्यवसाय सञ्चालन गर्न सकिन्छ। अब निकट भविष्यमा सुर्खेत जोड्ने जुन हाइवे छ, जस्तो यहाँले अघि भनेको जस्तो भौतिक पूर्वाधारलाई चाहिँ सरकारले प्राथमिकतामा दिएन भने यो क्षेत्र ओझेलमा पर्ने कुरा छ।
हजुर,
तर पनि सरकारले प्राथमिकताका साथ भौतिक पूर्वाधारहरू निर्माण गरेको अवस्थामा तुलसीपुरमा भविष्यमा साना उद्योगहरूको चाहिँ घरेलु तथा साना उद्योगहरूको राम्रो सम्भावना छ।
अहिले जस्तो तथ्याङ्कगत रूपमा यहाँलाई स्मरण छ अथवा कति छन् तुलसीपुरमा घरेलु उद्योग, घरेलु तथा साना उद्योगहरू
अब यसमा यसो छ, हामीले ठ्याक्कै चाहिँ नि तथ्याङ्कलाई हामीले एक्ज्याक्ट डाटा यो नै छ भनेर त हामीले सङ्कलन गरिसकेका छैनौँ।
सङ्कलन त्यो किसिमको?
हामी अहिले सदस्यता वितरणको क्रममा छौँ। जसले उत्पादनसँग जोडिएका व्यवसायहरू हुनुहुन्छ, यसमा उहाँहरूलाई हाम्रो संस्थामा आबद्ध गराउने क्रममा हामी करिब करिब संस्थागत रूपमा यसरी लागेका छौँ र त्यो क्रममा चाहिँ हुन्छ। र हामीले अब यसलाई निकट भविष्यमा नै उद्यमीहरूको चाहिँ यो अथवा साना उद्योगीहरूको डाटा चाहिँ सङ्कलन गर्ने अभियानमा हामी छौँ।
अब कस्तो हुन्छ भने एउटा अब व्यवसायको हकहितको लागि थुप्रै सङ्घ संस्थाहरू अहिले छन् होइन। अब तुलसीपुरमै अब अरू अरू चेम्बर अफ कमर्स होइन, तुलसीपुर उद्योग वाणिज्य सङ्घ, अनि यहाँहरूले यो घरेलु तथा साना उद्योग महासङ्घ को शाखा विस्तार गर्नुभयो। कस्तो हुन्छ भने सुरुमा अब त्यो आउने अब नेतृत्वले चाहिँ अब आफ्नो व्यक्तिगत स्वार्थ अथवा आफ्नो स्वार्थमा मात्रै केन्द्रित हुँदाखेरि साना जो जसको लागि सङ्गठन अथवा जसको लागि त्यो संस्था विस्तार गरिएको हो, तर त्यो चाहिँ पुरा हुने गरेको पाइँदैन। यहाँले चाहिँ त्यो विश्वास कसरी दिलाउन चाहनुहुन्छ?
अब यसमा चाहिँ मलाई के लाग्छ भने कुनै पनि संस्थाले संस्थागत रूपमा लाएर व्यक्तिगत रूपमा ठुलो लाभ लिने कुरा त्यति चाहिँ छ जस्तो मलाई लाग्दैन। यसमा झन् हामी नेपाल घरेलु तथा साना उद्योग महासङ्घ भनेपछि हामी आफैमा साना साना उद्योगीहरूका समस्याहरूलाई सरोकारवाला निकायसँग राख्ने, बहस पैरवी गर्ने र यसलाई समाधान गर्ने मात्रै हाम्रो स्वार्थ हो। स्वार्थ भनेको व्यवसाय, यहाँका व्यवसायी साना तथा घरेलु व्यवसायीहरूलाई व्यवसाय सञ्चालनको मूल प्रभावमा ल्याएर व्यवसायलाई मजबुत बनाउनु पर्दछ भन्ने हाम्रो स्वार्थ हो।
त्यही त अब उहाँहरूको अब त्यही त साना उद्योगीहरू जसले थुप्रै समस्या झेल्नु परेको छ, उहाँहरूलाई धेरै कानुनी कुराहरू छैन, धेरै प्राविधिक कुराहरू ज्ञान छैन, त्यस कारणले गर्दा उहाँहरूले समस्या पाउनुहुन्छ, समस्या बेहोर्नु परेको छ।
त्यो बाहेक नेतृत्वले गर्नुपर्ने कुनै स्वार्थ हामीसँग छैन।
तर जसले उहाँहरूको नेतृत्व गर्नुहुन्छ त्यो किसिमको अवेरनेस, त्यो किसिमको सचेतना अलिक कम दिएको पाइन्छ।
एकदमै एकदमै हामीले आवश्यकता त्यसैको महसुस गरिराखेका छौँ र व्यक्तिगत रूपमा कुनै पनि सानो व्यवसाय सञ्चालन गर्दा अथवा साना मझौला व्यवसाय सञ्चालन गर्दै उद्यमहरू सञ्चालन गर्दै गर्दा नीतिगत रूपमा भनेका कुराहरूलाई त्यहाँ हामीले व्यक्तिगत रूपमा चाहिँ अथवा एउटा उद्योगको लेभलबाट त्यहाँ चाहिँ पहुँच पुर्याउन सकिँदैन भन्ठानेर नै हामीले संस्थागत रूपमा राख्नुपर्छ र हामीले हाम्रा समस्याहरूलाई सरकारवाला निकायहरू मार्फत बहस पैरवीका माध्यमबाट चाहिँ उचित समाधान निकालेर व्यवसायलाई बलियो बनाउनुपर्छ भन्ने हाम्रो लक्ष्य छ र हामी त्यसैमा लागेका छौँ र हामी त्यसरी नै सफल हुन्छौँ भन्ने हाम्रो विश्वास छ।
हजुर हजुर। अब स्थानीय सरकार अहिले विभिन्न ठाउँमा चाहिँ यो दर्ता प्रक्रियामा पनि अलिकति समस्या पनि आइरहेको, अलि गुनासो पनि उहाँहरूले गर्नुभएको थियो होइन, ती कुराहरूमा समन्वय गरिरहनु भएको छ?
एकदमै एकदमै अहिले हामीले यो विषयमा पनि जस्तो स्थानीय सरकारका हिसाबले तुलसीपुर उपमहानगरपालिका होला, तपाईँको घरेलु तथा साना उद्योग कार्यालय होला, तपाईँको आन्तरिक राजस्व कार्यालय होला, यी समस्याहरू दर्ता गर्दामा दर्ता अथवा कानुनी विभिन्न कुराहरू के आउन सक्छन् व्यवसायका समस्याहरूलाई।
हजुर।
अब हामीले यो जुन हजुरलाई अघि भन्यौँ बिजनेस इन्क्युबेसन सेन्टरको मुख्य काम नै त्यही हुने भएको हुनाले हामीले व्यवसायलाई आउने कानुनी, प्राविधिक अथवा चाहिँ सबै कुराहरूलाई केन्द्रमा राखेर नै हामी काम गर्दछौँ।
यो अब जस्तो यहाँले मसँग इन्फर्मल रूपमा खास गरी कतिपयको लगानी अभावमा भएका व्यक्तिहरूलाई, व्यवसायहरूलाई पनि लगानी गर्ने वातावरण पनि गराउन सकिन्छ भन्ने कुरा गर्नुभएको थियो, यो सम्भव छ?
एकदमै। अब यसमा लगानी भन्नुको मतलब चाहिँ नि हजुरको के छ भने विभिन्न किसिम प्रकारको लगानी हुने भयो। जस्तै तपाईँसँग बिजनेस गर्ने बिजनेस आइडिया छ, यो बिजनेस आइडियाहरूलाई चाहिँ नि तपाईँसँग व्यावसायिक योजना बनाउनका निम्ति बिजनेस आइडिया भयो, तर त्यो आइडिया क्रिएट हुँदैमा आइडिया आउने बित्तिकै व्यवसायप्रति लागिहाल्ने र त्यो सफल भइहाल्ने भन्ने हुँदैन। व्यवसायभित्रका चाहिँ नि व्यावसायिक योजनाका कुराहरू होलान्, त्यहाँ कानुनी प्राविधिक कुराहरू छन्, यी सबै चिजलाई मन्थन गरेर यदि व्यवसायमा सफल किसिमको योजना हुन्छ भने हामीले लगानी भनेको चाहिँ नि महासङ्घ आफैले होइन, महासङ्घको बहस पैरवी मार्फत लगानी सम्मेलन, जस्तो हामीले यसमा कार्यक्रममा पनि एउटा लगानी सम्मेलनको कुराहरू पनि ल्याएका छौँ, जस्तो अरू वित्तीय सङ्घ संस्थाहरूसँग समन्वय गर्ने कुराहरू पनि छन्। जब व्यावसायिक योजना छ, उहाँहरूसँग राम्रो सम्भावना छ भने हामीले विभिन्न वित्तीय संस्थाहरूसँग चाहिँ कोर्डिनेसन गरेर समन्वय गरेर चाहिँ उहाँहरूलाई लगानी गर्नका निम्ति चाहिँ वातावरण तयार गर्ने लगायतका कामहरू हामी गर्दछौँ। र यसरी लगानी गर्दाखेरिमा व्यवसायीले यो होइन कि फेरि व्यवसाय पूर्ण रूपमा चाहिँ लगानी आउँछ र त्यो लगानीका निम्ति मात्रै हामीले यो कार्यक्रममा समावेश हुनुपर्छ भन्ने हो भने त्यो गलत हुन्छ। तर के हो भने हामीसँग राम्रो बिजनेस आइडिया निस्किएको अवस्था छ भने लगानीको समस्या भयो भने त्यो बिजनेसमा लगानीकर्ताहरू होस् अथवा वित्तीय सङ्घ संस्थाहरू होस् अथवा सरकारवाला अन्य सङ्घ संस्थाहरू मार्फत पनि लगानीको सम्भावना छ र लगानीको उचित वातावरण हुन्छ।
भनेपछि कसैले जसो अहिलेको सम्मको अलिकति परिपाटी विकास चाहिँ कस्तो देखिन्छ भने हामीले देखेकै भरमा व्यवसाय सञ्चालन गर्ने होइन, त्यसले दीर्घकालीन रूपमा त्यसलाई निरन्तरता दिन नसकिने अवस्था आम व्यवसायमा देखिन्छ। अब यो उद्योग अनि उद्योग व्यवसायमा उद्योगमा पनि त्यो किसिमको समस्या हुनसक्छ। अब ती कुराहरूको समन्वय चाहिँ यहाँहरूले गर्नुहुन्छ।
एकदम तपाईँको चाहिँ नि हामी अहिले समस्या भनेकै त्यही हो, व्यवसाय सुरु स्टार्ट गर्ने र त्यो व्यवसाय स्टार्ट गरेको त्यसलाई निरन्तरता दिन नसक्ने। अब भनौँ न एउटा व्यवसायको व्यावसायिक योजना बनाउँदै गर्दा पहिलो कुरा त व्यवसायीहरूले त्यो धरातलीय यथार्थभन्दा अलिक काल्पनिक रूपमा बढी महत्त्वाकांक्षा योजना बनाउनु भयो भने पनि यो असफल फेलियर हुने कुराहरू जुन समस्या छ, यसलाई नै हामीले वस्तुगत रूपमा व्यवसाय सञ्चालन गर्दाखेरिमा कुनै पनि व्यवसायिक योजना बनाउँदाखेरि वस्तुगत रूपमा यथार्थ धरातलीय रूपमा सञ्चालन गर्नुपर्छ अथवा योजना बनाउनु पर्दछ।
हजुर।
र यसमा व्यावसायिक योजना लगायतका सञ्चालन गर्नका निम्ति आउने समस्याहरूलाई यो ढङ्गले सञ्चालन गरेर जानुपर्छ भन्ने किसिमले तपाईँको दक्ष व्यवसायीहरूमा होस् अथवा चाहिँ कुनै मोटिभेसनल मान्छेहरूसँग अथवा टेक्निकल रूपमा प्राविधिक विषयका विज्ञहरूसँग होस्, यी उहाँहरूसँग नै छलफल गर्ने, उहाँहरूलाई यो व्यवसायीसँग उद्यमीहरूसँग व्यवसायीसँग जोडाएर उहाँहरूसँग उचित सल्लाह सुझाव लिएर अगाडि बढ्नका निम्ति वातावरण बनाउने काम हामी गर्छौँ।
अब अन्तिममा खास गरी तुलसीपुरमा अलिकति बाहिरतिर म्यासेज पनि गलत गएको छ, एउटा तुलसीपुर असुरक्षित सहर छ भन्ने कुराहरू धेरै कुराहरू बाहिर म्यासेज आउँदाखेरि त्यसले चाहिँ तुलसीपुरको यहाँको व्यवसाय प्रवर्धनमा ठुलो हानि गरेको हुनसक्छ। कतिको प्रभाव पारेको जस्तो लागेको छ यहाँहरूलाई?
अब यहाँले भनेको जस्तो तुलसीपुरमा शान्ति सुरक्षाका सवालमा विभिन्न बेलामा विभिन्न कुराहरू उठ्ने र चाहिँ यसलाई अलिकति राष्ट्रिय लेभलमै पनि तुलसीपुरलाई अलिकति विभिन्न आपराधिक क्रियाकलापहरू हुने क्षेत्रको रूपमा जुन भइरहेको छ, यसका निम्ति सुरक्षा निकायहरूले यसलाई विशेष रूपमा चनाखो हुनुपर्छ र विशेष गरिकन व्यवसाय सञ्चालन गर्ने उद्यमी व्यवसायहरूका निम्ति सुरक्षा दिनु राज्यको दायित्व हो र सुरक्षा निकायहरूले यो विषयमा गहन रूपमा चाहिँ जिम्मेवारीपूर्वक काम गर्नुहुन्छ र त्यसमा कुनै त्यस्तो व्यवसायी असुरक्षित हुने वातावरण हुनु हुँदैन र यसका निम्ति काहीँ अप्ठ्यारो परिस्थिति पऱ्यो भने त्यसलाई बहस पैरवी र छलफल अथवा त्यसलाई ध्यान आकर्षण गराउने काम हामी गर्छौँ। र त्यो स्थिति अहिले खास सुरक्षाका कारणले नै व्यवसायभन्दा पनि व्यवसायमा सुरक्षा चुनौतीहरू केही आउनु हुँदैन, त्यसका निम्ति उचित वातावरण सरकारका सुरक्षा निकायहरूले पहल गर्नुपर्छ भन्ने लाग्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ र यहाँको यो लोकप्रिय मिडियालाई पनि मैले हाम्रा घरेलु तथा साना उद्योगीहरूका समस्या अथवा हामीले घरेलु तथा साना उद्योग महासङ्घ र बिजनेस इन्क्युबेसन सेन्टरको विषयमा आम यहाँको दर्शक श्रोताहरू मार्फत जुन हामीलाई राख्ने अवसर प्रदान गर्नुभयो, यहाँका निम्ति म यहाँलाई विशेष रूपमा आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल घरेलु तथा उद्योग महासङ्घ तुलसीपुरका अध्यक्ष लालबहादुर केसी। उहाँसँग खास गरी यहाँ उहाँहरूले सञ्चालन गर्दै गरेको बिजनेस इन्क्युबेसन सेन्टरको विषयमा पनि हामीले छलफल र बहस गऱ्यौँ। खास गरी नव उद्योगी व्यवसायीहरूको लागि र भर्खरै व्यवसायमा प्रवेश गर्नुभएको व्यवसायका लागि उहाँहरूले चाहिँ एक किसिमको कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। उहाँहरूले एउटा क्युआर कोड मार्फत त्यो दरखास्त आह्वान पनि गर्ने सिस्टम ल्याउनु भएको छ। सम्भवतः उहाँहरूले सामाजिक सञ्जालहरूमा पनि ती क्युआर कोडहरू बाहिर त्यसरी चाहिँ ल्याउनु भएको छ। त्यसरी चाहिँ यहाँहरूले चाहिँ आफ्नो क्युआर कोड मार्फत आफूले गर्न चाहेको व्यवसाय, आफ्नो योजना चाहिँ उहाँहरूसँग सेयर गर्न, आफ्ना कुराहरू राख्न त्यसरी चाहिँ जोडिन सक्नुहुन्छ भन्दै कार्यक्रम हेरेर सुनेर साथ दिने तपाईँ सबैलाई विशेष धन्यवाद बोल्छु र यतिन्जेलसम्म प्रविधिमा रहेर साथ दिने प्राविधिक मित्र घनश्याम ओलीलाई पनि विशेष धन्यवाद बोल्दै म जित सागर जीएम अर्को अङ्कसम्मका लागि छुट्टिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।